20 रुपियाँ गड्डी धनियाँ।
नमस्ते नमस्ते। यति बेलामा हेर्नु साग आयो, सागमा पछाडि परेको गायक अर्थात् तरकारीवाला।
साग लैजानु 10 को एउटा, 15 को दुईटा।
भागौँला त्रिशुली तरेर लैजान्छु सानुलाई सिन्दुरै भरेर। यति बेलामा म तपाईँहरूलाई सबैलाई माघे सङ्क्रान्तिको अग्रिम शुभकामना दिँदै यति बेलामा एउटा गीत गाउन चाहन्छु, चौधरी गीत सुन्नुहोला।
गायक बन्ने सपना बोकेर गीत सङ्गीतमा लागेका पछि परेका गायक तरकारी बिक्री गर्दै। दर्शकवृन्द, यति बेला हामी घोराईको एक तरकारी पसलमा आइपुगेका छौँ। पछि परेका गायक तरकारी बिक्री गर्दै हुनुहुन्छ।
घोरैबाट उड्या चरी नेपालगञ्ज काट्यो, घोरैबाट उड्या चरी नेपालगञ्ज काट्यो, दै जस्तै जम्या माया पानी जस्तै फाट्यो, दै जस्तै जम्या माया पानी जस्तै फाट्यो, बेमानीले ढाट्यो हजुर।
छेउमा आफ्नो श्रीमती र कान्छा छोरासँग तरकारी पसलमा बसिराख्नु भएको छ। ग्राहकसँग तरकारी बिक्री गर्दै हुनुहुन्छ। गीत सङ्गीतलाई धेरै माया गर्ने, गायक बन्ने ठुलो सपना बोक्ने तर सफलता चुम्न नसक्ने पछि परेका गायक। पछि परेका गायकको वास्तविक परिचय के हो त, यो भिडियो भने हेर्दै गर्नुहोस् है त। साउजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम,
अर्को परिचय तपाईँको पछि परेको गायक।
एकदमै पछाडि परेको गायक सामाजिक सञ्जालमा तरकारीवाला भनेर चिन्ने गर्नुहुन्छ।
हजुर,
वास्तविक मेरो नाम चाहिँ रेशम सुनार हो। हजुर, यता मेरो बुढी,
अझै म्याडमको नाम चाहिँ के पर्यो नि?
मेरो बुढीको नाम कृष्णी कुमारी सुनार।
ए, तपाईँले नै भनिदिनु भयो। अनि बिचमा छोरा हुनुहुन्छ?
एकदम मेरो छोरो प्रकाश सुनार, यो पछाडि परेको गायकको कान्छो चाहिने छोरो, यहाँले पनि गीत गाउनुहुन्छ मिठो एकदम।
ए भनेपछि ए हो, छोराले पनि गाउनुहुन्छ? भनेपछि बाबा छोरा म्यामले पनि गाउनुहुन्छ कि?
म्याडमले कहिले काहीँ गीत गाउनुहुन्छ कि मैले सुनेको छैन अहिलेसम्म।
हल्का हल्का।
ए आउँदो रहेछ होइन। अहिले यो तरकारी व्यापार गरिराख्नु भएको छ होइन, यो कुन ठाउँ हो, लोकेसन भनिदिनुहोस् त, हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ।
हजुर, यो घोराई 15 अर्थात् यसरी बुझ्न सक्नुहुन्छ, तुलसीपुर चोकदेखि तलतिर 15 नम्बर वडा कार्यालयदेखि अलिकति तलतिर जीप्रकारको माथितिर यो सब्जी मन्डी।
सुरुमा तपाईँको एउटा मिठो गीत राख्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ है। ल
सबैजनालाई यति बेलामा यो मौसमको कारणले गर्दाखेरि होला अलिकति घाँटीमा पनि प्रब्लम छ, तैपनि मिठो गाउने कोसिस गर्छु। यति मिठो लागेन भने पनि मिठो मानेर सुनिदिनु होला। यति बेलामा आदरणीय दाइ राजु परियारको भागौँला त्रिशुली तरेर लैजान्छु सानोलाई सिन्दुरे भरेर स्वीकार। सपनीमा रुने र हाँसेको किन हो, तिमीलाई माया चाहिँ दिन हो, भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर लैजान्छु सानुलाई सिन्दुरै भरेर, ओ लैजान्छु सानुलाई सिन्दुरै भरेर। नमस्ते। त्यो चाहिँ आज मेरो छोरोले आज यो सामाजिक सञ्जालमा सबैलाई मैले सिधै निम्तो पनि गरेँ, मेरो पछि पछि मेरो छोरो पनि गाउने भइसकेको छ है भन्ने चाहिँ सबैलाई एउटा खबर सुनाउन चाहे यति बेलामा त्यो गीत त।
अब छोराको सुनौँ त त्यसो भए है।
हजुर,
को छ र यहाँ कालसँग तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन झर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउन नफर्केर।
आज स्कुल छ कि छैन नि? आज कति क्लासमा पढ्ने चाहिँ?
छ छमा।
6 क्लासमा हो। अनि आज आमा बुवासँग तरकारी बेच्न सघाउन आएको कि खेल्न आएको नि?
सघाउन।
सघाउन आएको? ए हो र। अनि सबैभन्दा बढी माया कसले गर्नुहुन्छ, बाबाले कि मम्मीले गर्नुहुन्छ?
दुइटैले।
दुईटैले। कसले पिट्नुहुन्छ नि बढी चाहिँ? कसले पिट्नुहुन्छ?
पिट्नु न।
तरकारी पसल गर्न लागेको कति वर्ष भयो नि हजुर?
अहिले 4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
हजुर,
अब तपाईँ चाहिँ गायक बन्ने विचार पनि छ, पछि पनि पर्नु भएको छ।
केही अब हजुर
तरकारी बेचेर अब गायक बन्ने कि तरकारी व्यवसायमै लाग्ने त?
होइन, यस्तो हो, अब मैले हजुरले सोधिहाल्नुभयो, यिनी कुराहरूलाई स्पष्ट पार्नै पर्ने हुन्छ।
हजुर,
मैले गरेको कर्मलाई मैले कहिले पनि सानो सोच्दैन। म भोलि भविष्यमा गायक बनाउँला, मैले गीत गाउँदै हिँडौँला, तर म फेरि फर्केर आएर तरकारीको व्यवहार त हेर्नै पर्ने हुन्छ। त्यसले गर्दा सँगसँगै तरकारी पनि बेच्दै गरेँ र कलाकारितालाई पनि नछोड्ने।
एउटा मिठो भाका राख्छौँ हजुर चाहिँ।
यति बेलामा सबैलाई सम्झिन चाहे आदरणीय दाई टिके डन, अनि प्रिय मित्र कुशल पत्रकार सुदन थापा, अनि प्रिय मित्र नवीन डाँगेलाई पनि सम्झिन चाहे। मैले इन्टरभ्यू दिँदै गर्दा यो गीत गाएन भने मैले अलिकति अन्याय गरेँ कि भन्ने मन लाग्छ। त्यसले गर्दा मेरो आदरणीय दाई राजु परियारको अत्यन्तै साधना गरेको गीत उडीमा गयो पुतली फरर स्वीकार्नु होला। उडीमा गयो पुतली फरर निष्ठुरी रहेछौ रहेछ रेउ धर उडीमा गयो पुतली फरर निष्ठुरी रहेछौ रहेछ रेउ धर। नमस्ते।
कति वर्ष भयो नि बिहे गरेको तपाईँहरूले चाहिँ?
त्यो ठ्याक्कै मैले 2064 सालमा बिहा गरेँ।
हजुर
अब भयो लगभग 18-19 वर्षै भयो कि।
हजुर। हजुरको भागी विवाह हो कि माघी विवाह हो नि?
भागी विवाह कहाँ माघी विवाह होला।
भगाएर ल्याउनु भएको? मेरो त उता फर्किनु भयो त। भागेर आउनु भएको म्याडम पनि? के मन पराएर आउनुभयो त उहाँको?
खै भाग्यले नै जुराएको त भन्नु,
भाग्यले जुराएको हो?
भगवान्ले नै उहाँबाट जोडी बनाएर पठाइदिनु भएको रहेछ, अनि मन पर्यो।
के कुराले बढी आकर्षित गर्यो तपाईँलाई चाहिँ हजुरको श्रीमानको?
बोली वचन।
अनि हजुरको श्रीमान चाहिँ एउटा गायक पनि हो, एउटा मिठो गीत पनि गाउनुहुन्छ, हजुरले कतिको सपोर्ट गर्नुहुन्छ नि?
मेरो श्रीमान हुनुहुन्छ उहाँ पछाडि परेको कलाकार, गायक भन्नु पनि कलाकार एउटै त होला।
हजुर
यति दुःख गर्नु भएको छ यो कला क्षेत्रमा हिँड्दाखेरि। हेर्नु, बिहान 4 बजे उठेर हामी बिहान यहाँ सँगसँगै आउँछौँ, तरकारी मलाई बनाएर राखिदिएर आफू फेरि अब कता कार्यक्रम छ कसले बोलाउनुहुन्छ उहीँ जानुहुन्छ।
हजुर।
यति दुःख गर्नु भएको छ, देखि आराम पनि नगरेर। त्यही भएर सबैले साथ दिनुहोला। अनि कलाकारमा उहाँ धेरै दुःख गर्नुभएको, धेरै राति पनि यही गाइरहनुहुन्छ, म बिहान उठेर पनि गाइरहनुहुन्छ, म राम्रो एउटा बन्न पाए हुन्थ्यो भनेर धेरै गुनासो छ।
राति पनि गाउनुहुन्छ?
सबैले साथ दिनुहोला। दुःख गरेर छोराछोरी हुर्काएका छौँ, यति उहाँ यति अगाडि बढिदिनु भयो भने धेरै हामीलाई साथ सपोर्ट होला।
तरुल पनि नजिकै राख्नु भएको छ, अब माघे सङ्क्रान्ति आउँदैछ होइन?
एकदमै सबैलाई यो चुले निम्तो पनि छ। माघी आउँदै गर्दा तपाईँहरूको निम्ति तरुल पनि लिएर राखेको छु म तरकारीवालाले। मलाई सम्झिनु होला।
तरुल यो कति रुपियाँ किलो पाइन्छ नि अहिले तत्कालको लागि, अहिलेको लागि भाउ चाहिँ?
तत्कालको लागि 150 रुपियाँ किलो।
150 रुपियाँ किलो छ, 150 रुपियाँ किलो छ होइन?
हजुर हजुर हजुर।
तरकारी छ नि जति पनि हजुरहरूले आफै खरिद गरेर ल्याउनुहुन्छ कि होलसेलबाट ल्याउनुहुन्छ कि कृषकको खेत किसान खेत खेतीमै जानुहुन्छ तपाईँहरू?
होइन, हामीले यस्तो हुन्छ यहाँ तपाईँको के सिस्टम छ भन्नुहुन्छ भने बिहान किसानहरू यहाँ आउनुहुन्छ अनि किसानहरूसँग हामीले खरिद्ने गर्छौँ।
हजुर। ए, किसानबाट तपाईँहरूले ल्याउनुहुन्छ।
केही हामीले घरमा पनि उत्पादन गर्छौँ। व्यापार अब सन्तुष्टि छौँ, सन्तुष्टि हुनुपर्ने रहेछ, त्यसले गर्दा ठिक छ, चलिरहेको छ।
अनि यो ठाउँमा बसेको चाहिँ भाडा तिर्नुपर्छ?
भाडा तिर्नुपर्छ, दिनको 15 रुपियाँ तिर्नुपर्छ।
कति तिर्नुपर्छ? तपाईँको प्रस्तुति नै राख्नुपर्छ होला अझ एउटा मिठो चाहिँ।
एकदम ठिक छ। यति बेलामा फेरि आदरणीय दाइ राजु परियारलाई नै सम्झिन चाहेँ मैले।
राजु परियारकै गाउनुहुन्छ बढी तपाईँले?
विशेष गरी मलाई सबैले दोस्रो राजु परियार अर्थात् राजु परियारको दाँजोमा हालिदिनुहुन्छ, तर म राजु परियार आदरणीय दाइ राजु परियारको दाँजोमा जाने मान्छे छैन, तर त्यही पनि भनिदिनुहुन्छ, खुसी लाग्छ।
ल।
त्यसले गर्दा यति बेलामा गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदियो मायालाई गाउन चाहन्छु। मिठो माझेर सुनिदिनु होला। तिम्रा निम्ति देखेथे सपनी रुँदै रुँदै हिँडेछु म पनि, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। देखेथे सपनी रुँदै रुँदै हिँडेछु म पनि, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। धन्यवाद।
हवस्, धन्यवाद। हजुरसँग भेट भयो तरकारी पसलमा, खुसी लाग्यो। के भन्नुहुन्छ नि अन्त्यतिर?
अन्तिममा यो अनलाइन खबर हेरेर हेर्न हुने सबै दर्शक महानुभावहरू अर्थात् नेपाली दाजुभाइ जसले पछाडि परेको गायक तरकारीवाला भनेर चिन्नुहुन्छ। चिन्ने जतिले पनि नचिन्ने जतिले पनि लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला अनि मलाई सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।